आजको कथाको शीर्षक छ नुडल र तयारी चाउचाउ। प्रस्तुत छ आजको यो अङ्कमा नुडल र तयारी चाउचाउ। एक दिन लामा लामा सिन्का जस्तो नुडल लुरु लुरु बाटोमा हिँड्दै थियो। त्यसै बखत तयारी चाउचाउ पनि त्यही बाटो कतै जाँदै थियो। नुडल अगाडि अगाडि थियो, तयारी चाउचाउ पछाडि पछाडि। तर तयारी चाउचाउलाई हतार थियो। ऊ नुडल भन्दा अगाडि जान चाहन्थ्यो। यसो छेउबाट हिँड्थ्यो, तर तयारी चाउचाउ जताबाट छेउ लागेर हिँड्न खोज्थ्यो, नुडल उतैपट्टि लागिहाल्थ्यो। यो देख्दा तयारी चाउचाउलाई रिस उठ्यो। उसले मनमा नै भन्यो, के तालको होला, रक्सी खाएको मान्छे जस्तो कहिले उता ढल्किन्छ कहिले यता, सोझो बाटो लागेर हिँड्नै नसक्ने। सोझो भएर बाटोमा हिँड्ने कि रक्सी खाएको जस्तो बाटो ढाक्दै हिँड्ने? तयारी चाउचाउ बोल्यो। यसमा नुडललाई पनि रिस उठ्ने नै भयो। भन्यो, ए फुच्चे, कहाँ छस् त, खोइ तेरो अनुहार? यी यहाँ तेरै अगाडि छु, हेर त। तयारी चाउचाउले छातीमा हात ठोक्दै भन्यो। नुडलले मुन्टो निहुराएर हेऱ्यो, तर त्यस ठाउँमा घुमरिएको एउटा तयारी चाउचाउलाई देख्यो अनि भन्यो, ए त खुब मेरो ठाउँ लिएको छस् होइन आजभोलि? के लिनु तेरो ठाउँ? तयारी चाउचाउले जवाफ दिइहाल्यो, त तेरो ठाउँमा छस्, म मेरो ठाउँमा छु। खुकुरी भन्दा कर्द लाग्ने जस्तो पो कुरा गर्छस् त। नुडलले हपारेको भाषामा बोल्यो। तयारी चाउचाउले भन्यो, ठुलो र सानोको कुरा होइन, गुणको कुरा हो, गुणको। आफै बाटो छेक्दै हिँड्ने, आफै न्याउ खोज्ने अझ। नुडलले सोध्यो, किन घुच्याइस् त मलाई? तयारी चाउचाउले भन्यो, बाटामा एकोहोरो लागेर हिँड्नु पर्थ्यो त, नदेखेपछि के गर्ने, बाटो नछोडेपछि घुच्याइदिएँ। त्यतिकैमा अचानक हाँस्यो नुडल। सोध्यो, त किन 10 ठाउँमा घुमर्की घुमर्की बटारेर बोल्छस् हँ? यसमा तयारी चाउचाउले जवाफ दियो, म यस्तै गरी बनेको छु त, तँ जस्तो लमतन्ने भएर कहाँ बोल्न सक्छु त? त आफू किन लमतन्ने नि? म आफूले आफैलाई बनाएको होइन, नुडलले भन्यो। बनाउनेले यस्तै बनाइदिए मेसिनमा राखेर त म के गरौँ? नत्र म पनि त जस्तै 10 ठाउँमा घुमर्की घुमर्की बन्थे। हात र शरीरको हावभावले परिलाउँदै नुडलले भन्यो, हो, मलाई पनि त बनाउनेले यस्तै बनाइदिए नि मेसिनमा राखेर। के गर्नु, आफूले भनेर हुने कुरा होइन। केही शान्त भावमा बोल्यो तयारी चाउचाउ। अनि फेरि झट्ट अघिको कुरा सम्झ्यो र सोध्यो, ए तैँले मलाई अघि न तेरो ठाउँ लिएँ भनेर के भनेको हँ? हो त नि, नुडलले भन्यो, पहिले पहिले चाउचाउ भन्न साथ मेरै नाम आउँथ्यो। अनेक मसला हाली मलाई बनाउँथे केटाकेटीहरू, क्या मिठो स्वादले खान्थे। अहिले त केटाकेटीहरू मलाई त्यति मन नै पराउँदैनन्। घरमा चाउचाउ पकाइदिन्छु भन्दा होइन त्यो चाउचाउ अर्कै चाउचाउ भनेर तेरो नाम लिन्छन्। पसलमा किन्दा तँलाई नै देखाउँछन्। गजक्क पर्दै तयारी चाउचाउले भन्यो, यसमा मेरो गुण छन् नि बाबु, धेरै गुण। त्यसै काँचै पनि खानुहुने, क्या मजाले कुरुम कुरुम चपाउँछन् केटाकेटीहरू। घरमा बा आमालाई पनि पकाउन नपर्ने। त्यसैले त आज भोलिका केटाकेटीहरूलाई स्कुल जाँदा पनि मलाई खाजाका रूपमा लैजाने गर्छन्। यो सुन्दा नुडललाई आश्चर्य लाग्यो। सोध्यो, के रे, काँचै खानुहुने रे? हो त नि, के भन्ठानिया? फुर्ती गर्यो तयारी चाउचाउले। त्यसै भएर त मलाई तयारी चाउचाउ भन्छन् र अङ्ग्रेजीमा इन्स्ट्यान्ट नुडल काँचै खान पनि हुने। झुरा पारेर केटाकेटी बुढाबुढीले चिउरा खाएको जस्तै मर्याक मुर्क चपाउँछन्। मुठीमा हालेर अलि अलि थिच्ने बित्तिकै कर्याक कुरुक भइहाल्छु। पाक्नमा पनि तुरुन्त। यसो पानी उमाल्यो अनि उमालेको पानीमा हाल्ने बित्तिकै 1-2 मिनटमै गल्याक गिलिक भइहाल्छु। समयको पनि क्या बचत, तिमीलाई जस्तो तेल तताई अरू मसला हाली आधा घन्टा लगाएर पकाउनै पर्दैन क्या। तयारी चाउचाउको कुरामा नुडलले अझ थप्यो, त्यति मात्र कहाँ हो र, पकाउनुभन्दा पहिले पानीमा उमाल्नुपर्छ केही बेर, अनि म गिलो र लामा लामा तन्द्र्याङ तन्द्रुङ बन्छु। त्यसपछि मात्र तेल र मरमसलामा पकाउने। त्यसपछि फेरि उसले भन्यो, फ्राइड पनि खान्छन् र झोल हालेको पनि। झोल हालेकोलाई थुक्पा भन्छन्। यो प्रचलन चीनबाट यतातिर सरेर आएको हो। काउली, बन्दा कोभी, प्याज, गाजर आदिका टुक्रा हाल्नुपर्छ थुक्पा बनाउनलाई। अमिलो पिरो पनि हालेर खाँदा अझ मिठो हुन्छ। बाफ्रे, क्या झन्झट रहेछ तँलाई खाँदा। तयारी चाउचाउले सुन्यो, तँ पिठोबाट मात्र बन्छस् कि क्या हो? हो, मैदा पिठोबाट मात्र म बन्छु। अनि पिठोको गन्ध हटाउन भेनिला एसेन्स अथवा पेस्ट प्रयोग गर्छन् ममा। यसले गर्दा पिठोको गन्ध हटेर अर्को बास्ना आउँछ। अनि स्टार्च भन्ने पदार्थ वा आरारोट, जसले मलाई स्वाद र पौष्टिक गुण दिन्छ, त्यो पनि पिठो मुछ्दा हालेर मुछ्छन्। यसबाहेक कुखुराको फुलको सेतो भाग पनि हाले त अझ म बढी नरम, चिल्लो र राम्रो देखिन्छु। यी सबै सुनिसकेपछि तयारी चाउचाउले भन्यो, त्यसै भएर त तँलाई पकाउन झन्झट रहेछ। आजभोलिको यो गतिशील समयमा यो समय लाग्ने झ्याउ काम कसले ल्याओस्? त्यसैले हिजो आज धेरैले मलाई रुचाउँछन् नि। होइन त बन्दैखेरि सबै मसलाले भरिपूर्ण भएर बस्छस् कि क्या हो? नुडलले सोध्यो। अनि के भन्ठानिस् त? तयारी चाउचाउले फेरि फुर्ती गर्ने मौका पायो, सुनायो, हेर, गहुँको मैदा पिठो त मुख्य वस्तु भइहाल्यो। त्यसपछि वनस्पति तेल, नुन, खुर्सानी, प्याज, लसुन, भटमासको सस, जिरा, मरिच जस्ता मसलाको धुलो, खान हुने गम पदार्थ, कुखुराको फुल, कुखुराको मासुमा आधारित खाद्य पदार्थ, श्रिम्प भन्ने माछा जातिको भाग आदिको मिश्रणबाट बन्छु। त्यसैले त मिठो हुन्छु। होइन, यी तयारी चाउचाउ पनि अनेक अनेक छन् भन्ने सुन्छु म। सबैमा सबै सामान हालेको हुन्छ र? नुडलले उत्सुकता देखायो। तयारी चाउचाउले फेरि भन्यो, मुख्य मुख्य वस्तु त सबैले हाल्नै पर्यो, बाँकी आफ्नो आफ्नो व्यापार बढाउनको लागि कसैले के के सामग्री हाल्छन् मलाई के थाहा। मैले त ममा भएका कुरा पो बताइदिएँ। कुनैको सुप अर्थात् झोलमा भेजिटेबलको मात्रा बास्ना आउँछ, कुनैमा कुखुराको मासुको बास्ना आउँछ। आफैलाई जस्तो प्रकारको चाहिन्छ त्यस्तै किन्न सकिन्छ बजारमा। लौ, अब त बाटो छोड्छस् कि? चिनिस् मलाई होइन? तयारी चाउचाउले धाक लगायो। नुडलले भन्यो, पार्न त म पनि तँलाई कर्याकुरुक पारिदिन्थेँ एकैचोटिमा, तर एकै जातको दाजुभाइ परिछस्, लौ जा, अहिलेलाई छोडिदिएँ। तर सम्झी, तँ चार पाइला हिँड्नु र म एक पाइला हिँड्नु बराबर हुन्छ। म अग्लो र टड्कारो भएकाले खुट्टै लामो छ। हुन्छ, हेरौँ न त खोइ, छोड बाटो भन्दै तयारी चाउचाउ बुर्कुसी ठोक्यो। तर ऊ जति बुर्कुसी ठोक्यो पनि नुडलले भेटाइरहन्थ्यो। उनीहरू कहिले ऊ अघि कहिले ऊ पछि हुँदै हिँड्दै गरे। ती लमतन्ने र गान्टे दुवै चाउचाउलाई बाटाका अरू खाद्य पदार्थले पनि हेरी हेरी खुब हाँसिरहे।